मान्य सदस्य, सक्न लागेको त धेरै अघि हो मान्य सदस्य, अब त सक्नुपर्ने पो त।
मैले सक्न लागेँ सभामुख महोदय। सभामुख महोदय, अब यति समय पछाडि बल्ल बल्ल यो प्रस्ताव पेश गर्नुपर्छ 7 महिना, त्योभन्दा त बरु मलाई चाहिँ त्यो ढ्यापढ्यापैमै समय दिए भइहाल्थ्यो नि सभामुख महोदय।
मान्य सदस्य, 10 मिनटमा 2 मिनट थपेर 12 मिनट दिएँ।
होइन, मलाई बोल्दै नबोल भन्ने हो भने बेग्लै कुरो छ। यो यति सार्वजनिक महत्त्वको म प्रस्ताव पेश गरिरहेको छु, मलाई 10बाट 12 मिनट जाँदा के हुन्छ सभामुख महोदय?
मान्य सदस्य, मैले 12 मिनट दिइसकेँ मान्य सदस्यलाई।
सभामुख महोदय,
यो तपाईँ हामीले बनाएको नियम हो मान्य सदस्य, आधी मिनटमा सिद्ध्याउनुहोस्।
सभामुख महोदय कुन ठाउँमा चाहिँ भन्नुहोस् चाहिँ 10 मिनटमा दिनुपर्छ भन्ने। यही कारणले गर्दा सभामुख महोदय प्रभावविहीन भइरहेको छ संसद, जहाँ बोल्न पाइँदैन, जहाँ आफ्ना कुरा राख्न पाइँदैन सभामुख।
मान्य सदस्य, मान्य सदस्य टुङ्ग्याउनुहोस्। अब मैले सिद्ध्याएँ मान्य सदस्य,
यही कारण म चाहिँ निवेदन गरिरहेको छु सभामुख महोदय,
सिद्धियो अब मान्य सदस्य, तपाईँको प्रस्ताव पेश गर्नुहोस् मान्य सदस्य।
म प्रस्ताव पेश गर्दिनँ सभामुख महोदय, मलाई जे कारवाही गर्नुहुन्छ गर्नुहोस्, मलाई 2 मिनट पनि बात बोल्न दिनु यति ठुलो घोषणा भनिदिएको सभामुख महोदय, कुन कानुनले मलाई 10 मिनट भन्छ भन्नु, कुन नियमले मलाई 10 मिनट भन्छ
संसदको नियमावली बमोजिम तपाईँलाई म दिइराखेको छु। तपाईँको यो व्यवहार नियम विपरीत छ मान्य सदस्य, त्यसैले तपाईँको अभिव्यक्तिलाई म संसदको रेकर्डबाट मेट्नलाई आदेश दिन्छु। मान्य सदस्य,
महोदय? यही कारणले गर्दाखेरि आज संसद प्रभावहीन भइराखेको छ सभामुख महोदय।
तपाईँ
तपाईँको यो विरोधमा आजको हामी यो राप्रपा नेपालले यो संसदको बैठक बहिष्कार गर्छ सभामुख महोदय।
आसन ग्रहण गर्नुहोस्। मान्य सदस्य, प्रस्ताव प्रस्तुत गरेर दिएको समयभन्दा बढी समय लिएर मान्य सदस्य तपाईँलाई 2 मिनट बढी समय दिएको छु। आफ्नो प्रस्ताव मान्य सदस्य यसरी व्यवहार नगर्नुहोस् मान्य सदस्य, आफ्नो आसन ग्रहण गर्नुहोस् मान्य। यसलाई के गर्नु? मान्य सदस्य, नियम बमोजिम परम्परा बमोजिम यो सम्पूर्ण भएको छ। तपाईँले जे गर्नुभएको छ त्यो बेठिक भएको छ, नियमको विपरीत भएको छ र तपाईँका सम्पूर्ण अभिव्यक्तिलाई संसदको रेकर्डबाट मेट्न म आदेश दिन्छु। तपाईँले आफ्नो प्रस्तावलाई बहिष्कार गर्दै हुनुहुन्छ।
मान्य सदस्यले समय माग्नुभयो। मैले मान्य सदस्यहरूलाई समय पालैसँग दिन कोसिस गरेँ। मान्य सदस्यहरूले सभामुखले दिएको समय मान्नु भएन। त्यसकारणले मान्य सदस्यहरूले सभामुखले दिएको समय नमान्ने, मान्य सदस्यहरूले समय माग्ने, सभामुखले समय दिँदा त्यो समय लिन्न भन्ने, यो चाहिँ मर्यादाभित्रै रहेका छौँ मान्य सदस्यहरू। मान्य सदस्य ऐन महरलाई, मान्य सदस्यहरू, मान्य सदस्य ऐन महरलाई म समय दिन चाहन्छु। मान्य सदस्य ऐन महरले कति घन्टा समय माग्नुहुन्छ? मान्य सदस्य ऐन महरलाई मैले दिएको समय जब तपाईँलाई सभामुखले दिएको समय तपाईँलाई स्वीकार्य छैन भने अब तपाईँले भन्नुहोस् कति समय दिउँ? अब सबै मान्य सदस्यहरूले सभा हलबाट मागेको अनुसार समय दिएर सभा चल्छ मान्य सदस्य? धन्यवाद। मान्य सदस्यले कुरा बुझिदिनु भयो, सभामुखले जान्ने कुरा हो। सभामुखले 1 मिनट समय दिएको छ, बोल्नुहोस्।